नकाट्ने, सत्ता हामीले हातमा लिएर अनि कारवाही गर्ने।
नो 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 नो, यस्तो काट्नै पर्छ। यो कस्तो भन्दाखेरि बलात्कार चाहिँ गर्न पाउने अनि काट्न चाहिँ नपाउने हुन्छ। बलात्कार एउटा जसले चाहिँ जीवन बुझिरहेछ उसले चाहिँ बलात्कार गर्ने नगर्ने सब कुरा सबै कुरा थाहा हुँदा हुँदै पनि हामीले सही र गलत बुझ्न सकिरहेको छैन भनेपछि it's time to wake up everybody. What the fuck is wrong with you? KP बा बलात्कारीलाई फाँसी दियो भन्दा यहाँ आवाजै सुकिसक्यो होइन, बरु खुकुरी दियो भए छप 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 काट्न सकिन्छ कि। It's a very frustrating. मेरो दिमाग त त्यो सिधै मान्छे मार्नेमा पुगिसकेको छ। मेरो दिमाग है, अरूको थाहा छैन। मेरो दिमाग भने किनभने मैले नजिकबाट सम्झनाको केस हेरेको हुनाले मलाई मान्छे मार्न मात्र आउँछ, मलाई बढी आउँदैन। दिमाग हुन्छ कि एउटा दिमाग हुन्छ जसले देशलाई सोध्छ, एउटा दिमाग हुन्छ आफूलाई सोध्छ, एउटा दिमाग हुन्छ अरूलाई मारेर। बुझ्यौ नि कसको स्टाइल? प्रचण्ड बा स्टाइल, केपी ओली स्टाइल, हाम्रो स्टाइल देखाउनु पर्यो भने के हुन्छ? जनताको स्टाइल थाहा छ?
नि हामी पोलिटिक्समा गएर सत्ता कब्जा गर्ने हो, यो कुरा हामीले प्रष्ट रूपमा भनेका छौँ। जब युथहरूको सत्ता आउँछ तब हामी प्रष्ट रूपमा संविधान संशोधन गरेर कानुन बनाएर अहिले अध्यादेश जारी गर्छन् नि, संसद विघटन गर्ने, पार्टी फुटाउने, यस्तै एउटा अध्यादेश ल्याएर भ्रष्टाचारी र नाबालिका बलात्कारी हत्यारालाई फाँसीको तख्तामा झुन्ड्याउने कानुन चाहिँ जब हामी सत्तामा पुग्छौँ हामी बनाउँछौँ।
अनि त्यसपछि समाते जस्तो गर्छ, त्यसलाई जेल हाल्छ, भोलिपल्ट त्यसलाई पैसा तिरेर निस्किन्छ। अस्ति हामीले गुलाब खातुनको हत्या भएको थियो। 2 महिना अगाडि हामी यसरी नै यहाँ आएर उहाँको लागि दीप प्रज्वलन गरेका थियौँ। हत्यारा समात्यो, सुन्नुहोस् है साथीहरू, हत्यारा समात्यो कि, तर हत्यारा समातेर त्यो 25 दिनपछि 1 लाख रुपियाँ पैसा तिरेर त्यो हत्यारा बाहिर निस्क्यो।
नकाट्ने, सत्ता हामीले हातमा लिएर अनि कारवाही गर्ने।
नो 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 नो, यस्तो काट्नै पर्छ। यो कस्तो भन्दाखेरि बलात्कार चाहिँ गर्न पाउने अनि काट्न चाहिँ नपाउने हुन्छ। बलात्कार एउटा जसले चाहिँ जीवन बुझिरहेछ उसले चाहिँ बलात्कार गर्ने नगर्ने सब कुरा सबै कुरा थाहा हुँदा हुँदै पनि हामीले सही र गलत बुझ्न सकिरहेको छैन भनेपछि it's time to wake up everybody. What the fuck is wrong with you? म बुझ्दिनँ क्या तिमीहरूको कानुन, तर मेरो कानुन भने नि मान्छे काटिदिन्छु म, यस्तो यस्तो भयो भने मै काटिदिन्छु। मलाई बाल मतलब लाग्दैन मेरो जिन्दगी, किनभने एक बारको जुनी हो, कमसेकम राम्रो काम गरेर त मर्नुपर्छ भन्ने कुरा हो। So everybody wake up, that's my humble request. 10 औँलाको बिन्ती छ भोलि। केपी तिम्रो बच्चा हुन्छ कि नै? केपी ओली नै आउँछ। तैँले पनि के नाम लिएर जन्मिछ यार? काम छैन त देश निकाल। दिमाग खराब हुन लागिसक्यो, यो नामले पनि दिमाग खराब हुन लागिसक्यो। हामी कमसेकम इज्जत गर्ने आमा केपी बा भन्दाखेरि पनि मजा आओस् न। एभ्री टाइम केपी बा बलात्कारीलाई फाँसी दियो भन्दा यहाँ आवाजै सुकिसक्यो होइन, बरु खुकुरी दियो भए छप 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 काट्न सकिन्छ कि। It's a very frustrating. मेरो दिमाग त त्यो सिधै मान्छे मार्नेमा पुगिसकेको छ। मेरो दिमाग है, अरूको थाहा छैन। मेरो दिमाग भने किनभने मैले नजिकबाट सम्झनाको केस हेरेको हुनाले मलाई मान्छे मार्न मात्र आउँछ, मलाई बढी आउँदैन। म सिधा भइसक्यो, सिधा स्ट्रेट पोइन्ट गर्नुपर्छ होइन, कुरा भनेको स्ट्रेट कुरा गर्नुपर्छ। पायो भने म त मार्छु, मलाई त्यो अधिकार मलाई कसले दिन्छ, कसले दिन्छ? मलाई भोक लाग्यो भने कसैले दिन्छ, कसैले दिन्छ? Not at all. त्यसैले आफ्नो यहाँ त यहाँ आफ्नो खालको कानुन बनाएछन् भने हामी पनि आफ्नो पाराले चल्ने बेला आयो हो कि होइन? के you just have to speak
यसको मतलब तपाईँले बलात्कारलाई मार्नै पर्छ, फाँसी नै दिनुपर्छ भन्ने हो कि के हो हजुरहरूको?
अब उहाँले चाहिँ केही लकडाउनको बिचमा पनि जुन बझाङमा घटना घट्यो, उहाँ लड्नु भएकोले गर्दा, प्रत्यक्ष देख्नु भएकोले गर्दा, हामी त्यो सम्बन्धित घटनास्थलमा नभए पनि उहाँले देख्नु भएकोले गर्दा त्यो आक्रोश हो होइन,
किरै किरा किरै किरा, उसलाई कसले मतलब गरेन। अझ लकडाउनले गर्दा उसलाई शरीरलाई पनि छुन नदिएको के पुलिसले, उसले आफ्नो बाउले पनि छुन पाएन आफ्नो छोरीको शरीर, कोरोना छ भनेर। आखिर कोरोना रहेछ र कस्तो पीडा भयो होला त्यो बाउको पीडा बुझ्न सकिन्छ? तिमीहरू मनको धनी कोही पनि छैन कि यहाँ होइन, सब पैसाको धनी हुन खोज्छौ। पैसाको धनी हामी पनि हुन सक्छौँ, तर एकचोटि मनको धनी हो न संसार छुट्टै विचित्र देखिन्छ कि। नो बडी, कोही भेटेन, मैले त कोही मान्छे जस्तो भेटिनँ यो धरतीमा, कोही मान्छे पनि भेटिनँ। त्यति हो मलाई गाह्रो भनेको। म मान्छे मार्छु किन भन्छु भन्दाखेरि धरतीमा मान्छे भेटिनु पऱ्यो नि, मजा आओस् न आफ्नो मनको कुरा सेयर गर्नलाई। डराएर बस्नुपर्छ, मानवता नै छैन भने चाहिँ यो मानवता हराएको देश, भोलि यो देश अरूले लुट्छ, मजा छ।
छैन, मानवतै छैन।
आज पीडा भोलि पीडा, कतिसम्म पीडा भन्ने कुरा हुन्छ नि त।
यसरी न्यायको लागि हामी कहिलेसम्म लडेर?
यो घिनलाग्दो सरकारलाई अलिकति साइड हान्नुपर्छ।
गोल पोस्टमा कि त गोल हान्नुपर्छ कि त उसले सही कुरा बुझ्नुपर्छ, हैन?
बलात्कारको घटना घट्दै जाने अनि त्यसपछि न्याय त
किन बलात्कारी के कसरी घट्छ तपाईँलाई थाहा छ नि? बलात्कारीलाई फाँसी दिएपछि एक राउन्ड दिदिने त हो नि, सतर्क हुन्छ कि हुँदैन? तर के भइदियो?
त्यसमा दुई चारजनालाई फाँसीको सजाय दियो भने चाहिँ अर्को सतर्क हुन्छ कि पुरानो मान्छेहरू।
एक्ज्याक्टली
हाम्रो सिचुएसन चेन्ज हुनु पऱ्यो, बदलिनु पऱ्यो। एक दुईजनालाई सजाय दियो भनेपछि तपाईँ हामी आफै डराउँछौँ क्या हामीहरू। तपाईँ हामीहरू जस्तै मान्छे त हुने, उनीहरूको साइकेट्रिक मान्छेहरू हुन् तिनीहरू, होइन? तिनीहरूको देशको सत्ता परिवर्तन हुनु
एउटा दिमाग हुन्छ कि एउटा दिमाग हुन्छ जसले देशलाई सोध्छ, एउटा दिमाग हुन्छ आफूलाई सोध्छ, एउटा दिमाग हुन्छ अरूलाई मारेर, बुझ्यो नि कसको स्टाइल?
हो।
प्रचण्ड बा स्टाइल, केपी ओली स्टाइल, हाम्रो स्टाइल देखाउनु पऱ्यो भने के हुन्छ? जनताको स्टाइल थाहा छ? हामी पनि पागल भयो भने हामी पनि आँखा देख्दैनौँ नि, आँखा देख्दैन कति बेला, जब दिमाग फुस्क्यो नि आँखा देख्दैन। म त त्यही हो, किनभने मैले प्रत्यक्ष आँखाले किरै किरा सम्झनाको बडीमा किरै किरा परेको देख्दा मलाई गुजबम्स त्यो हुन्छ नि, त्यो राक्षस मभित्र पस्या छ जस्तो लाग्थ्यो कि मलाई। त्यो कुरा त सहन सकिँदैन नि त, कतिसम्म सहने भन्ने कुरा आजै हो। आज सहन्छौ, भोलि पनि सहनै पर्छ। आज न्याय दिन्छौ, it's over के गेमै च्याप्टर। खै त सम्झनापछि त नहुनु पर्ने वा अर्को रेप केसपछि नहुनु पर्ने।
निर्मला पन्त 2 वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो निर्मला पन्तको, अहिलेसम्म केही थाहा छैन।
के यो देशको कानुन हो? यो मिडियामा बोलेर पनि सिद्धिन लागिसक्यो।
त्यसैले प्रश्न उहाँले भनेको कुरा चाहिँ प्रश्न के बुझिदिनुहोस् भने देशमा मानवता छैन र मानवता नभएको मान्छेलाई मार्दा पनि हुन्छ भन्ने हेतुले भन्नुभएको, यसमा अन्यथा चाहिँ नजाओस् है फेरि।
हजुर,
होइन होइन, अन्यथा गए पनि जाओस्, दिमाग नहुनेले अन्यथा बुझ्ने हो।
त्यसैले।
किनभने बलात्कार हुँदा चाहिँ तिमीहरू हाहा तिथि गर्न सक्छौ भने होइन, सही कुरा र गलत कुरा बुझ्न सक्दैनौ। सही र गलत त जसले पनि बुझ्छ नि यार। बलात्कार गर्नुभन्दा त त्यसलाई मार्नु ठिक होइन र, हो कि होइन?
मार्नै पर्छ, सही कुरो हो।
मार्नु ठिक नि, मै मारिदिन्छु ल, फर्स्ट मै गरिदिनु ल, तिमीहरूलाई डर लाग्छ भने म रेटिदिउँला, that's not a big deal for me, मेरो लागि ठुलो कुरा होइन, that's it.
Thank you, thank you.
धन्यवाद।
पन्तहरू, आज भागीरथी भट्टहरू, आज गीताहरू, आज यस्ता गुलाब खातुनहरू अनि सम्झना विकहरू मारिँदा यिनीहरू किन सडकमा आउँदैन? यिनीहरू कसको लागि राजनीति गरिरहेछन्? तिमीहरूले हामी जनताले तिरेको करमा चाहिँ बसेर रजाइ गर्ने अधिकार तिमीहरूलाई छैन पनि म भन्न चाहन्छु। यो देशका भ्रष्ट नेताहरूलाई मेरो प्रश्न
निर्मला पन्तको केसमा चाहिँ नि बिचबिचमा तपाईँको के हो भने कुरा निक्लिने र बन्द हुने, आन्दोलन भइरहने फेरि बन्द हुने भइरहेको थियो।
हो। सबै
भागीरथीको केसमा चाहिँ अब के हुन्छ? यो कुरालाई अब न्याय नपाउन्जेलसम्म।
मैले अघि पनि अन्य साथीहरूलाई पनि भनिसकेको छु, यो भागीरथी भट्टको मैले त्यतिखेर भनेको थिएँ निर्मला पन्तको हत्याकाण्ड यो देशमा अन्तिम होस् भनेर हामीले कामना गरेका थियौँ, हामीले माग गरेका थियौँ। तर निर्मलाको हत्याकाण्डपछि यो देशमा 17 जना छोरीहरू बलात्कार भएर मारे। मसँग डाटा छ, मैले त्यो निकालेको छु। यो बिचमा कति परिवारहरू तडपे, हामीले कति आवाज उठायौँ तर सुनेनन् क्या। यदि सरकारले चाहेको थियो भने 24 घन्टामा बलात्कारीलाई सार्वजनिक गर्न सक्थ्यो, तर सबका सब सेटिङ छ। यहाँ आज बलात्कार गर्छ अनि त्यसपछि समाते जस्तो गर्छ, त्यसलाई जेल हाल्छन्, भोलिपल्ट त्यसले पैसा तिरेर निस्किन्छ। अस्ति हामीले गुलाब खातुनको हत्या भएको थियो 2 महिना अगाडि, हामी यसरी नै यहाँ आएर उहाँको लागि दीप प्रज्वलन गरेका थियौँ। हत्यारा समात्यो, सुन्नुहोस् है साथीहरू, हत्यारा समात्यो कि, तर हत्यारा समातेर त्यो 25 दिनपछि 1 लाख रुपियाँ पैसा तिरेर त्यो हत्यारा बाहिर निस्क्यो। अब त्यो हत्यारासँग गुलाब खातुनका दिदीबहिनीहरू अहिले डराइरहेका छन्। उनीहरू भन्छन् अब यसले अझै हामीमाथि प्रतिशोध साधेर यसले हामीलाई मार्न सक्छ भनेर भन्छन्। त्यो देशमा हत्यारा हो, बलात्कार गरिन्छ, हत्यारा समातिन्छ पनि, तर बाहिर निस्किन्छ, तर हुँदैन। तसर्थ हामीले हत्यारालाई उद्या चौपालमा, उद्या टुडी खेलमा ल्याएर सार्वजनिक ठाउँमा ल्याएर मृत्युदण्ड दिनुपर्छ।
वरिष्ठ सामाजिक अभियन्ता ज्वाला सङ्ग्रौला दीक्षित हुनुहुन्छ।
यसरी मृत्युदण्ड दियो कि त्यो अरू बलात्कार गर्ने मान्छेको दिमागमा पनि यो सोच आओस् कि जीवनमा बलात्कार भन्ने सोच्ने बित्तिकै त्यसको शरीरमा काँडा उम्रियोस् र यसरी त्यसलाई मार्नुपर्छ कि एउटा इक्जाम्पल सेट होस्। नेपालमा बलात्कार गरेपछि हत्या गर्दाखेरि यो हालत हुने रहेछ भनेर एउटा इक्जाम्पल सेट होस्।
एउटा प्रश्न, हामीले माइतीघरमा आएर यसरी आन्दोलन गरिरहँदाखेरि यी चेलीहरूले के न्याय पाउँछन् जस्तो लाग्छ तपाईँलाई?
तिमीहरू हेर्नुहोस्, चुप लागेर बस्दा चाहिँ न्याय पाउँछन् त
हामीले निर्मला हत्याकाण्डमा पनि आएर यहाँ विरोध गरेकै थियौँ, सरकारलाई झकझकाएकै थियौँ, तर निर्मलाले न्याय पाएको खोइ त?
होइन। हामी जनताको आवाज त बन्द गर्नु भएन नि त। त्यसो भए ल यो देश बन्दैन, यिनीहरूले हतियारलाई समात्दैनन्, यो देश सिद्धियो बिग्रियो भनेर के हामीले चिनलाई र भारतलाई ल हामी निकम्मा भयो भनेर हाम्रो देश जिम्मा दिने त?
त्योभन्दा पनि हामीले गरेको यो
जबसम्म हाम्रो शरीरमा ताकत हुन्छ तबसम्म हामी अन्यायको विरुद्ध लडिरहन्छौँ क्या, लड्नुपर्छ। म
आन्दोलनले के प्रभाव पर्न सक्यो जस्तो लाग्छ कि लाग्दैन?
किन पर्दैन?
यो बलात्कारको केसमा, यो हत्याकाण्डको केसमा।
पर्छ। तपाईँ हेर्नुहोस्, 70 वर्षदेखि अहिलेसम्म आउँदा जति पनि यो देशमा पोलिटिकल टर्मोइलहरू भएका छन् नि, तपाईँ हामी जस्ता सर्वसाधारण जनताको आवाज यदि नउठेको भए यो देशमा पञ्चायत ढल्ने थिएन, राणातन्त्र ढल्ने थिएन, राजतन्त्र ढल्ने थिएन। आज हामी गणतन्त्रलाई प्र्याक्टिस गरिरहेछौँ, तर यो गणतन्त्रलाई विकृत बनाउने यी गणतन्त्रका साँडेहरूलाई पनि अब हामी काउन्टर दिन्छौँ। हामी काउन्टर दिन आइसकेका छौँ। हाम्रो आवाज कसैले बन्द गर्ने प्रयास नगरोस्। बोल्नु हुँदैन, चुपचाप बस्नुपर्छ। बोल्दाखेरि न्याय पाइँदैन भन्ने कुरा होइन, आवाज उठाउने हो। आवाजमा सबैभन्दा ठुलो दम हुन्छ। आज तपाईँको क्यामेरामा नि एउटा बन्दुकभन्दा ठुलो शक्ति।
हुन्छ। मैले भनेको थिएँ आज प्रत्येक मान्छेहरू क्यामेरासँग डराउँछन्, भ्रष्टहरू क्यामेरासँग डराउँछन्। तसर्थ मैले अघि भनेको छु, तपाईँहरूको क्यामेरा हाम्रो अनुहारमा होइन, विद्या भण्डारी प्रचण्ड र केपीको अनुहारमा देखाउनुहोस् तपाईँहरूले यो क्यामेरा।
भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। सबैको मन रहेको छ, कस्तो मन हो राष्ट्रपतिको, कस्तो मन हो प्रधानमन्त्रीको, यो कुरा त उहाँहरूले बुझ्नु पर्यो। जबसम्म उहाँहरू सुन्नुहुन्न, जबसम्म उहाँहरू जाग्नुहुन्न, तबसम्म हाम्रो न्यायको लडाइँ जारी रहन्छ।
तपाईँले नै एउटा फेसबुकमा सानो भिडियो क्लिप राख्नु भएको छ कि भगवतीकी आमा जो श्रीमान वियोगमा क्रियामा बसेकी छन्, उनले आमा पनि गुमाइन्, त्यो आमालाई के भन्न चाहनुहुन्छ?
हो, भागरथी भट्ट तपाईँको छोरी थिइन् होला, आज भागरथी भट्ट नेपालको छोरी भएकी छिन्, हाम्रो बहिनी भएका छौँ। हामी छौँ तपाईँको पक्षमा। हामीले निर्मला पन्तको आमालाई गएर पनि भेटेका छौँ र हामी भन्न चाहन्छौँ तपाईँ नडराउनुहोस्। हुन त उहाँ भर्खर उहाँको श्रीमान बितेको पनि 1.5 महिना मात्रै भएको छ, त्यो पीडाबाट उहाँले उन्मुक्ति नपाउँदै फेरि अर्को घटना आइलागेको छ। जबसम्म यो देशमा बलात्कारीहरूलाई, नाबालिका बलात्कारीपछि हत्या गर्नेहरूलाई हामी कानुनी कारवाही गर्न सक्दैनौँ, जबसम्म फाँसीको सजाय तोक्दैनौँ तबसम्म हाम्रो लडाइँ लाडिरहन्छ। मैले कैयौँचोटि तपाईँहरूको मिडिया मार्फत भनेको छु, अन्तर्वार्ता दिँदाखेरि दुई तिनवटा अबका पोलिटिकल लडाइँ अन्तर्गत प्रत्यक्ष निर्वाचित कार्यकारी शासन प्रमुख, त्यसै गरी तपाईँको चाहिने भ्रष्टाचारी मृत्यु र नाबालिका बलात्कारीलाई मृत्युदण्ड दिने व्यवस्था युवाको कानुनले लेख्नेछ, युवाको सत्ताले लेख्नेछ भनेका छौँ। हामी सत्ता खोज्छौँ। हेर्नुहोस्, बलात्कारीहरूलाई संरक्षण गर्ने, भ्रष्टाचारीलाई संरक्षण गर्ने, पैसा लुकाउनेलाई संरक्षण गर्ने, नेपालको राष्ट्रिय ढुकुटीबाट भ्रष्टाचारी गर्नेहरूको सत्ता चाहिँ खोज्छौँ र त्यो दिनसम्म यदि न्याय दिन सकेन भने हामी तपाईँको छोरा हो, उनको आमालाई हामी भन्न चाहन्छौँ, यो देशमा तपाईँको भागरथी भट्टका लागि, तपाईँको छोरी हाम्रो बहिनीका लागि लड्ने, उनको न्यायका लागि लड्ने हजारौँ युवाहरू आज ठाउँ ठाउँमा विरोध प्रदर्शन भइरहेका छन् र यो त्यसैको कडीस्वरूप हामी पनि छौँ। यो चाहिँ अब उहाँले सुन्नु त नहोला, तर यो हाम्रो एउटा भनाइ हो।
त्यसो भए जो त्यो न्यायका लागि पर्खिरहेका छन् उनीहरूलाई आज आश्वासन गराउनुहुन्छ कि यो माइती घरदेखि बलात्कारीलाई फाँसीसम्मको यात्रा हो?
हेर्नुहोस्, तपाईँलाई हामी यस्तो भन्छौँ, अहिले आज भोलि बिहान म अदालत हो, म चाहिँ प्रधानमन्त्री हो, म गृहमन्त्री हो, मैले यो सबै गर्छु म भन्दिनँ, तर हाम्रो सत्ता जब आउँछ, हामीले भनेका छौँ नि, हामी पोलिटिक्समा गएर सत्ता कब्जा गर्ने हो, यो कुरा हामीले प्रष्ट रूपमा भनेका छौँ। जब युथहरूको सत्ता आउँछ तब हामी प्रष्ट रूपमा संविधान संशोधन गरेर कानुन बनाएर अहिले अध्यादेश जारी गर्छन् नि, संसद विघटन गर्ने, पार्टी फुटाउने, यस्तै एउटा अध्यादेश ल्याएर भ्रष्टाचारी र नाबालिका बलात्कारी हत्यारालाई फाँसीको तख्तामा झुन्ड्याउने कानुन चाहिँ जब हामी सत्तामा पुग्छौँ हामी बनाउँछौँ।
अहिले पछिल्लो समयमा गएर सुदूरपश्चिमको कञ्चनपुर होइन, बाजुरा, बझाङमा अनि त्यसपछि डडेलधुरामा यस्तो घटनाहरू थुप्रै भइरहेको छ। यसको खास कारण चाहिँ के भइरहेको?
त्यहाँ मात्रै, त्यहाँ सुदूरपश्चिममा मात्रै होइन, सबै ठाउँमा त्यो घटना घटिरहेको छ। देशैभरि चाहिँ त्यस्ता किसिमका घटनाहरू घटिरहेका छन् होइन। यो अब मान्छेको जनचेतनाको कारण पनि एउटा हुनसक्छ भने सबैभन्दा ठुलो कुरा तपाईँले घटना कसरी घट्यो भन्नुभयो, त्यो साइकोलोजीको कुरा हो। निर्मला पन्त बलात्कृत होइन, उनको हत्या भयो, हत्या भयो, बलात्कार, उनको बलात्कारपछि हत्या भएपछि कानुन प्रहरी प्रशासनले एरेस्ट गर्न सकेन, कानुनी रूपमा चाहिँ कारबाही हुन नसकेपछि त्यो किसिमको मनोबल बढेको पनि हुनसक्छ। त्यसकारण सरकारले स्टेटले एक्सन चालोस् र कारबाही गरोस् भन्ने हो हाम्रो।
हेमराजजी, आज त माइतीघरमा आउनु भएको छ, भागरथीको न्यायको लागि लडाइँ राख्नु भएको छ, के छ बैतडी जाने चाहिँ कतिको तयारीमा हुनुहुन्छ?
होइन, मेरो यस्तो छ, म युनिभर्सिटीको विद्यार्थी हो, मेरो अहिले थेसिस र टिचिङ चलिरहेको छ। अलरेडी त्यहाँ सुदूरपश्चिमका हाम्रा मित्रहरू, हाम्रो अभियानका साथीहरू त्यहाँ हुनुहुन्छ होइन, त्यहाँ चाहिँ आन्दोलन गरिराख्नु भएको छ। मैले उहाँहरूलाई लाइभमा पनि जोडेको छु। मेरो सबै साथीहरू त्यहीँ हुनुहुन्छ। आज मात्रै रवि लामिछानेजीहरूको टिम पनि त्यहाँ त्यतातर्फ गएको छ भने उहाँहरू हुनुहुन्छ। हामीले राजधानीमै बसेर हामी चाहिँ त्यो पत्ता लागेन भने, उसको कारबाही भएन भने यहीँबाट हामी चाहिँ सत्ता हल्लाउने गरी, सत्ताको मुटु काप्ने गरी, केपी ओलीले पिसाब फेर्ने गरी आन्दोलन गर्छौँ हामी यहाँ। धन्यवाद।
अवस्थामा आउनु पर्दा एकदमै दुःख लागेको छ हैन। देशको एउटा 17 वर्षीय किशोरी भागीरथी भट्टको बलात्कारपछि हत्या भएको छ। यसले गर्दाखेरि मलाई एकदमै दुःख लागेको छ। यहाँ उपस्थित हुनुभएका सबै अभियन्ता साथीहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित भएर उहाँको न्यायको लागि चाहिँ आज हामी यहाँ खडा भएका छौँ र मलाई अचम्म र म जस्टिस फर बलात्कारीलाई, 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 जस्टिस फर, जस्टिस फर बलात्कारीलाई, बलात्कारीलाई, बलात्कारीलाई। We want justice, we want justice, we want justice, we want justice. So मलाई चाहिँ अचम्म लागिरहेको छ यहाँ हैन। अहिले देशमा के भइरहेको, बलात्कारका घटनाहरू दिनदिनै बढिराखेको छ। यो अवस्थामा बलात्कारीहरू खुल्लम खुल्ला हिँडिराखेको छ। तर हजुर
फ्यासन जस्तो भयो क्या, फ्यासन के त्यो ऱ्याम्प वाक के पनि होइन, यो त एउटा ट्रेन्ड जस्तो क्रिएट गरिरहेको छ। कसले भन्दाखेरि यो देशको घिनलाग्दो कानुनले। It's time to wake up, मतलब यो बोलेर मात्र केही हुनेवाला छैन, अब it's something else.
छ। अब चाहिँ समय भएको छ, मतलब एभ्री टाइम एउटै रिपिटेडली एउटै केस, रेप केस भनेको एउटा फ्यासन जस्तै भइसकेको छ। जुन म प्रत्येक समय भन्ने गर्थेँ, यो फ्यासन जस्तै हुन लागिसकेको छ। समयमा हामीले स्थगित गर्नुपर्छ। जस्तै एउटा नयाँ बाटोमा मोडिनु छ भने हामीले एउटा बाटोलाई टुङ्गाउनुपर्छ। यस, एक्ज्याक्टली लाइक that. हामीले आफ्नो अरूको आत्मालाई हुन्छ नि चिन्नको लागि सर्वप्रथम आफ्नो आत्मालाई चिन्न एकदमै जरुरी छ। जब आफूले आफूलाई चिन्नुहुन्छ तब अरूको आत्मालाई पनि पक्कै बुझिनेछ। यहाँ के भइरहेको छ त, प्रत्येक मान्छेहरू उसको बलात्कार भएको हो, मलाई के मतलब भन्ने खालको छ। अझ पनि त्यति क्राउड छैन। मतलब भोलि प्रत्येकको छोरीको पालै पिलो टर्न आएपछि टर्न बाई टर्न होइन नि त, होइन, टर्न बाई टर्न बलात्कार हुने, आवाज उठाउने सक्यो। यही नै हो देशको कानुन, यही नै हो देशको न्याय। आज बोल्दैनौ भोलि कसले बोल्छ? त्यो आवाजलाई रेज गर्ने कसले? देशको प्रमुखलाई हामीले बोलेर मात्र होइन, now it's time to आफ्नै देशको प्रमुखहरूसँग झगडा गर्नुपर्ने स्थिति देखिरहेछ के। सृजना कसले गर्यो? हामीले होइन। सृजना कसले गर्यो? यो देशको कानुन जसमा कुनै अर्थ नै छैन, बाटोघाटो छ, अनेक थरी नौटङ्की भन्छ नि, उनीहरूको नौटङ्की मात्र छ। I can see it very very clear.
त्यो साथीहरूलाई पनि यतै केन्द्रित गरौँ न उता।
जनताहरूले आफ्नो आवाजलाई चाहिँ समयमा उठाएनन् भने भोलि तपाईँको छोरी पनि हुनसक्छ, उसको छोरी पनि हुनसक्छ। आवाजलाई आजै बुलन्द पारे भोलि पक्कै न पक्कै निष्कर्ष त निस्किन्छ जस्तो लाग्छ। अब म धेरै भूमिका बाँध्न चाहन्न, जस्ट उहाँको आत्माको शान्तिको लागि म यहाँ आएकी थिएँ। ढिलो नगरिकन हाम्रो पुण्यजी जो एभ्री टाइम आफूलाई एक्टिभली प्रेजेन्ट गर्न खोज्नुहुन्छ, यो विषयवस्तुलाई चाहिँ यहीँ स्थगित होस् भनेर, तर कहिले पनि भएको छैन। रिजन बिहाइन्ड किन भन्दाखेरि हाम्रो देशको कानुन नै कमजोर छ। कानुन बलियो भए यस्तो आवाज बोलिरहन जरुरी छैन के। किन सोनिका वाइल्ड हुन्छ बुझ्नुभयो नि? यो वाइल्ड घटना घट्नुभन्दा अगाडि सोनिका वाइल्ड भएपछि डराउनु पर्यो र, बुझ्नुभयो? त्यो वाइल्ड बनाउने कसले हो भन्दाखेरि यो देशको कानुनले। सही कानुन भएको भए त हुँदैन नि, होइन? त्यो त हामी सबैलाई थाहै छ। So without any further delay पुण्यजीलाई केही शब्द राख्दिन रिक्वेस्ट गर्न चाहन्छु।
Thank you so much. अहिले यङ स्टारहरूको हार्टबिट भएकी सोनिकाजीले यहाँ धेरै कुरा राख्नु भएको छ। आदरणीय साथीहरू, हिजो निर्मलाको जस्टिसको लागि जुन जुन साथीहरूले आवाज बुलन्द गर्नुभयो, आज पनि यो देशकी एकजना होनहार चेली निर्मलाले न्याय नपाएको अवस्था छ। निर्मलाका हत्याराहरूलाई हामीले सङ्कल्प गरेका थियौँ। यो राज्य प्रशासनका मान्छेहरूले जसरी ती हत्याराहरूलाई लुकाएका छन्, जसरी त्यसको हुलिया लुकाइएको छ, को हो त्यो हत्यारा, को हो मतियार, अहिलेसम्म पनि थाहा छैन। साथीहरूले लाइट राम्रो छ बाल्नुहोला। यहाँ एउटा आज गम्भीर कुरा आउँदैछ। म भन्न चाहन्छु, तपाईँ जो जो साथीहरू युवा पुस्ताका भोलि यो देशका भविष्य मर्निङ सोच डे भने जस्तै यहाँ साथीहरू आउनुभएको छ। अस्ति भर्खरै बैतडीमा हाम्री कलिली किशोरी चेली भागरथी भट्टको बलात्कारपछि अपराधीहरूले जघन्य प्रकारले हत्या गरेका छन्।
सानो बाइट लिन्छु मात्रै।